नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पदबाट राजीनामा दिएका छन्। प्रमुख शाहले उपप्रमुख सुनिता डंगोल समक्ष राजीनामा बुझाएका हुन्। महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर शाह रासोपा केन्द्रीय कार्यालय पुगेका छन्। दिउँसो 1 बजे नै पुग्ने भनिए पनि राजीनामा लगायतका विषयमा दोधारमा परेपछि केही ढिलो भएको रासोपाका नेताहरूले बताएका छन्। रासोपाका वरिष्ठ नेता शाहले झापा 5बाट निर्वाचन लड्ने तयारी गरेका छन्। रासोपा कार्यालयमा उनको स्वागत गरिएसँगै आजै उनी जनकपुर जाने रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। महानगर प्रमुखबाट शाहको राजीनामासँगै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले कार्यवाहक प्रमुखको जिम्मेवारी पाएकी छन्। प्रमुख शाहले पदबाट राजीनामा दिए लगतै स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसार उपप्रमुख स्वत कार्यवाहक हुने व्यवस्था छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टीको आधिकारिकताको विषयलाई लिएर सर्वोच्च अदालतमा रिट दायर गरेको छ। आइतबार पूर्णबहादुर खड्का सहितका नेताहरूले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुगेर रिट दायर गरेका हुन्। संविधान, कानून र कांग्रेसको विधान विपरीत निर्वाचन आयोगले थापा नेतृत्वको कांग्रेसलाई दिएको आधिकारिकता विरुद्ध आफूहरूले न्यायका लागि सर्वोच्च अदालतमा रिट दायर गर्नु परेको देउवा पक्षका नेता खड्काले बताएका छन्। संविधान, कानून र विगतका नजिरको खिलाफमा गरिएको निर्वाचन आयोगको निर्णयलाई बदर गर्दै सर्वोच्च अदालतले आफूहरूलाई न्याय दिने उनको दावी छ। निर्वाचन आयोगको निर्णय सर्वसम्मत नभएकाले पनि आफूहरूले न्याय पाउने खड्काले जिकिर गरेका छन्। देउवा पक्षले रिटलाई प्राथमिकता दिएर निष्कर्षमा पुर्याउन पनि सर्वोच्च अदालतसँग माग गरेका छन्। राजनैतिक दलहरू आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वार छान्न व्यस्त छन्। माघ 6 गते मंगलबार प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वारले मनोनयन दर्ता गर्नुपर्ने निर्वाचन कार्यतालिका छ। जेनजी आन्दोलनको रापतापका कारण यसपटक नयाँ पुराना दलहरूले युवा उम्मेद्वारलाई प्राथमिकतामा राख्ने प्रयास गरेका छन्। दलहरूले निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशबाट प्रत्यक्षतर्फ उम्मेद्वारको नाम सिफारिस गरिसकेका छन्। सिफारिस नामहरूमा दलका उम्मेद्वार छनौट समितिले अन्तिम सूची बनाउने तयारी गरिरहेका छन्। कांग्रेस, एमाले, नेकपा, रासोपा, राप्रपा, जसपा नेपाल लगायत दल प्रत्यक्षतर्फका 165 क्षेत्रका उम्मेद्वारको अन्तिम सूची बनाउने गृह कार्यमा जुटेका छन्। हालसम्म कुनै पनि प्रमुख दलहरूले निर्वाचनमा गठबन्धन गर्ने सहमति गरेका छैनन्। कांग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारको बैठकले सभापति गगन थापाको संयोजकत्वमा संसदीय बोर्ड गठन गरी प्रत्यक्षका उम्मेद्वार छनौट गर्ने निर्णय गरेको छ। एमाले केन्द्रीय सचिवालय बैठकले प्रत्यक्षतर्फका 165 मध्ये 140 उम्मेद्वारको टुङ्गो लगाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 21 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। नेकपाले एकल सिफारिस भएका उम्मेद्वारलाई स्वत टिकट दिने निर्णय गरेको छ। रासोपाले हालसम्म 8 जना उम्मेद्वार टुङ्गो लगाएको छ। यस्तै राप्रपा, जसपा नेपाल, जनमत र उज्यालो नेपाल पार्टी पनि उम्मेद्वार चयनको गृह कार्यमा छन्। शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। आइतबार सिंहदरबारमा बसेको चालु अधिवेशनको पहिलो बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा जानकारी गराएका थिए। साथै अध्यक्ष दाहालले राष्ट्रिय सभा सदस्य बलदेव बोहराको निधनमा शोक प्रस्ताव प्रस्तुत गरेका थिए। शोक प्रस्तावलाई सर्वसम्मतले पारित गर्दै 1 मिनेट मौन धारण समेत गरिएको थियो। शोक प्रस्ताव पारित भएसँगै राष्ट्रिय सभाको अर्को बैठक माघ 9 गते बस्ने गरी स्थगित गरिएको छ। वर्षौंदेखि अन्यलमा रहेको 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको लगानी ढाँचा टुङ्गो लागेको छ। सरकारको इक्विटी र कर्जा लिएर परियोजना निर्माण अघि बढाउन अर्थ मन्त्रालयले स्वीकृति दिएको छ। मन्त्री परिषदबाट निर्णय भएपछि यो योजना कार्यान्वयनमा जानेछ। लगानी मोडालिटी टुङ्गिएसँगै आयोजना अघि बढ्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले बताएका छन्। आयोजना निर्माण गर्न करिब 3.75 खर्ब रुपैयाँ लाग्ने बताइएको छ। आधारभूत लागत करिब 3 खर्ब 74 अर्ब रुपैयाँ रहेको आयोजनाका लागि 70% कर्जा र 30% सो पुँजी इक्विटीबाट जुटाउने गरी लगानी मोडालिटी तयार गरिएको हो। इक्विटीमा सरकारको 80 र नेपाल विद्युत प्राधिकरणको 20% सेयर स्वामित्व रहनेछ। लगानी मोडालिटीको टुङ्गो नलागेर वित्तीय व्यवस्थापन नहुँदा यो आयोजना निर्माणमा ढिलाइ भएको हो। करिब 13 वर्ष अघि निर्माण सुरु गर्ने निर्णय भएको राष्ट्रिय गौरवको यो आयोजनाको लागत करिब 1 खर्ब बढेको छ। आर्थिक वर्ष 2083-84 सम्म निर्माण सम्पन्न गर्नुपर्ने लक्ष्यसहित बुढीगण्डकी जलविद्युत आयोजना विकास समिति गठन आदेश जारी गरेर अघि बढाइएको भए पनि अहिलेसम्म यो निर्माण चरणमा प्रवेश गरेको छैन।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले पर्याप्त ऊर्जा बिना विकास सम्भव नरहेको बताएका छन्। 26औं इपान दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले ऊर्जा आत्मनिर्भरता नेपालको आर्थिक स्वतन्त्रता र राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय भएको बताएका हुन्। ऊर्जा क्षेत्रलाई सबल बनाउनु सबैको साझा जिम्मेवारी भएको उल्लेख गर्दै उनले पर्याप्त र सस्तो ऊर्जा उपलब्ध भए उद्योग, कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रहरूमा तीव्र विकास सम्भव रहेको बताएका छन्। ग्रामीण तथा दुर्गम क्षेत्रमा ऊर्जा विस्तार गर्नु, सामाजिक न्याय र समान अवसर सुनिश्चित गर्नु रहेको उपराष्ट्रपति यादवको भनाइ छ। राष्ट्रिय योजना आयोगका सहसचिव अर्जुन भण्डारीले सरकारी तथा निजी लगानीमा बनिरहेका आयोजनाहरू धेरै समस्यामा फसिरहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघको वार्षिक उत्सवको अवसरमा आयोजित प्यानल छलफलमा बोल्दै भण्डारीले जलविद्युत मात्र नभई धेरै पूर्वाधारहरू समस्यामा फस्दा समयमै नसकिएको बताएका हुन्। उनका अनुसार आयोजनाहरू समयमै नसकिनुको कारणबारे अध्ययन समेत आयोगले गरेको र सो अध्ययनमा सबै मन्त्रालयहरूका प्रोजेक्टहरूले एउटै समस्या भोगिरहेको पाइएको छ भने धेरै आयोजनाहरूले जग्गा प्राप्तिदेखि मुआवजा, EIA को समस्याबाट गुज्रनु परेको छ। ऊर्जाविद अरुण सुवेदीले नेपालमा नीति र विधिमा आमूल परिवर्तनको खाँचो रहेको बताएका छन्। नीति र विधि नबदल्ने हो भने विकास सम्भव नरहेको भन्दै सुवेदीले सबै क्षेत्रलाई संरक्षित क्षेत्र अन्तर्गत राखिनु गलत भएकाले यसमा पुनर्विचार गर्नुपर्नेमा जोड दिएका छन्। रुखले मात्र अक्सिजन दिन्छ भन्नु गलत बुझाइरहेको सुवेदीको जिकिर छ। विद्युत विकास विभागका महानिर्देशक मनदेवी श्रेष्ठले ऐन कानूनहरू स्पष्ट नहुँदा आफूहरूलाई समेत काम गर्न अप्ठ्यारो पर्ने गरेको बताउँदै जलविद्युत क्षेत्रमा धेरै नीतिहरू अस्पष्ट हुँदा निकाय अनुसार बुझाइ पनि फरक पर्ने गरेको बताएकी छन्। अमेरिकामा हालसम्म कम्तीमा 1 करोड 80 लाख मानिस मौसमी फ्लूबाट संक्रमित भएका छन्। मौसमी फ्लूबाट संक्रमित करिब 2,30,000 बिरामी अस्पताल भर्ना भएका छन्। संक्रमित मध्ये 9,300 जनाको मृत्यु भएको अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। सीडीसीका अनुसार अमेरिकाभर मौसमी फ्लूको गतिविधि अझै उच्च अवस्थामा नै रहेको छ, तर पछिल्ला 2 सातादेखि संक्रमण दर घट्दो वा स्थिर रहेको देखिएको छ। यस सिजनमा इन्फ्लुएन्जा A H3N2 virus सबैभन्दा बढी फैलिएको पुष्टि भएको छ। जनवरी 10 मा समाप्त भएको सातासम्म फ्लूसँग सम्बन्धित 15 बालबालिकाको मृत्यु भएको सीडीसीले जनाएको छ। यससँगै यस सिजनमा फ्लूका कारण ज्यान गुमाउने बालबालिकाको संख्या 32 पुगेको छ। सीडीसीका अनुसार तीमध्ये करिब 90% बालबालिका फ्लू विरुद्ध पूर्ण रूपमा खोप नलगाएका थिए। सीडीसीले अमेरिकामा फ्लू प्राय शरद र जाडोयाममा देखिने र यसको चरम अवस्था प्राय डिसेम्बरदेखि फेब्रुअरी महिनासम्म रहने जानकारी दिएको छ। काठमाडौँमा आइतबारदेखि सुरु भएको आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो पहिलो खेलमा घरेलु टोली नेपाल थाइल्याण्डसँग पराजित भएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल थाइल्याण्डसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 123 रनको लक्ष्य थाइल्याण्डले 16.5 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको हो। 2 रन आवश्यक हुँदा थाइल्याण्डले विजय चौका प्रहार गरेको हो। थाइल्याण्डका लागि नथाकन चन्थमले अभिजित 57 रन बनाइन्। नेपालका लागि दुवै विकेट सीता राणा मगरले लिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। नेपालका लागि बिन्दु रावलले सर्वाधिक 44 रन बनाइन्। सम्झना खड्काले 11 बलमा 26 रन बनाइन्। थाइल्याण्डका लागि चिपातुवा पुथावोङले 4 ओभरमा 15 रन दिएर 4 विकेट लिइन्। नेपालले अब दोस्रो खेलमा बिहिबार नेदरल्यान्ड्ससँग खेल्नेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।